नारायणघाट बुटोल सडक खण्डले नेपालको अन्तर्राष्ट्रिय स्तरमै बेइज्जत गरेको छ साथीहरू। यो एकदमै दुःखलाग्दो खबर हो। एकजना फ्रेन्च नागरिकले पेरिस मिट्स काठमाडौँ भन्ने टिकटक एकाउन्टमा आजभन्दा करिब 10-11 दिन अगाडि हालेको भिडियोमा उनले पाएको शास्ति र दुःखको बारेमा त्यहाँनिर भिडियोसहित प्रस्तुत भएर देखाएकी छिन्। म यो भिडियो तपाईहरुलाई ब्याकग्राउन्डमा पनि देखाउँदैछु। उनले भनेकी छन्, यो चाहिँ यस्तो पागल जस्तो रोड रहेछ, यति धेरै दुःख दिएको छ, यो रोडमा हिँड्दै गर्दा नर्कमा गएको जस्तो फिल भयो, एकदमै डर लाग्यो, एकदमै गाह्रो भएको छ भनेर उनले आफ्नो यात्राको अनुभव सुनाउँदै यो नारायणघाट बुटोल सडक खण्डबाट यात्रा नै नगर्न, यो बाटै नहिँड्नको लागि चाहिँ उनले भनेकी छिन् र वैकल्पिक रुट प्रयोग गर्न अथवा प्लेनबाट आउनको लागि पनि उनले त्यहाँनिर सजेस्ट गरेकी छिन्। उनले चाहिँ त्यहाँ आफू जाममा परेको, जाममा पर्दा धेरै नै दुःख दिएको, घन्टौँसम्म 1-2 सेन्टिमिटर पनि गाडी नहिँडेको, खाना खान बास बस्न पनि दुःख भएको, पिसाब फेर्न जान पनि धेरै गाह्रो भएको भन्दै दाउन्ने सडक खण्डको पार्टलाई पनि उनले देखाएकी छिन्। बाटोको अवस्था एकदमै नाजुक भएको कुरा उनले टिकटकमा हाल्दै अनि 5 सेकेन्ड मात्र ड्राइभिङ गरेर 2 घन्टा 3 घन्टा जाममा परेको कुराहरू, घन्टौँ लामो जामहरू भएको, धेरै गाडीहरू क्युमा बसेका कुराहरू उनले त्यहाँ अङ्ग्रेजीमा व्यक्त गरेकी छिन्। यसरी हेर्दाखेरि यो बाटोले चाहिँ अन्तर्राष्ट्रिय स्तरमै बेइज्जत गरेको देखिन्छ। सरकार भने के गर्दैछ थाहा छैन, कतिवटा पार्टमा भने काम पनि भइरहेको भन्ने सुनिन्छ, तर पनि यो बाटोको कारणले गर्दाखेरि यात्रुहरूले चाहिँ करिब 6-7 वर्षदेखि निरन्तर दुःख पाइरहेका छन्, शास्ति भोगिरहेका छन्। स्मरण रहोस्, 2075 सालमा आजभन्दा 7 वर्ष अगाडि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नै यो सडक शिलान्यास गर्नुभएको थियो, तर आजसम्म 60% काम पनि बल्ल तल्ल सकिने अवस्थामा छ, अझै आधा आधी काम सकिएको छैन। त्यस कारणले गर्दाखेरि राष्ट्रिय रूपमा हामीले त दुःख पायौँ पायौँ, हामीलाई त त्यसको पीडा थाहा छ थाहा छ, तर अन्तर्राष्ट्रिय स्तरमै पनि यसको बेइज्जत भइसकेको छ। पर्यटकहरूलाई एकदमै शास्ति र दुःख दिएको छ यो बाटोले। त्यही कारणले गर्दाखेरि यसरी मानिसहरूले चाहिँ बाह्य पर्यटकहरूले पनि टिकटकमा भिडियो हालेर यो बाटै नहिँड्न भन्दै गर्दा यसले चाहिँ लुम्बिनी जाने पर्यटकहरूलाई धेरै नै गाह्रो पार्ने अवस्था देखिएको छ। त्यसैले म यो भिडियो मार्फत अनुरोध गर्न चाहन्छु, सरकार कसरी हुन्छ चाँडोभन्दा चाँडो यो बाटो चाहिँ गुणस्तरीय काम सम्पन्न गरी यात्रुलाई शास्ति दिनलाई रोक अथवा यात्रुलाई एउटा न्यूनतम डेलिभरी त देऊ न। 7-8 वर्ष भइसक्दा पनि 115 किलोमिटर बाटो बनाउन नसक्ने यी आजसम्मका सबै सरकारहरूको नालायकीपन नै हो। छिटोभन्दा छिटो यो बाटो सम्पन्न होस् र यसरी बेइज्जत हुनबाट रोकियोस्। धन्यवाद।